से मैं संभला था, फिर एक दफा है टूटा एक विदम।
सब बस्ती में आग लगा दूंगा अगर किसी ने इसको हाथ भी लगाया तो।
तेरा और इसका क्या नाता है?
इसका ये मेरी जान है।
साथ देती परछाइयाँ और मेहरबान हो रहे हम तेरे बिन अब।
एउटा समाजलाई नसारहित समाजको परिकल्पना गरेर चाहिँ आजको दिनसम्म दिन रात नभनिकन अहोरात्र खटेर चाहिँ आफ्नो जीवनलाई नै, आफ्नो ज्यानलाई नै, आफ्नो स्वास्थ्यलाई नै नहेरिकन यस नयाँ गोरेटोमा लागि परेर चाहिँ यस यो नयाँ शिवशक्ति नगरपालिका 8को मात्र नभएर विभिन्न अधिराज्य नेपालभरिका विद्यार्थीहरूलाई चाहिँ सही बाटोमा ल्याउनको लागि चाहिँ उहाँहरूले अहोरात्र खटिरहनु भएको छ। त्यसमा म पनि यथावत छु र विशेष गरेर यस नयाँ गोटो प्रस्थान नेपालले गरेको धेरै राम्रा राम्रा कुराहरू यस अघि नै हाम्रा यस वडाका माननीय वडा अध्यक्षज्यूले सम्पूर्ण जानकारी सरस जानकारी गराइसक्नु भएको छ र साथै म पनि जोड्न चाहन्छु, यस नयाँ गोटो प्रस्थान नेपाल नभएको भए आज सायद यस डुढामारी चोक अथवा यस शिवशताक्षी नगरमा चाहिँ धेरै कुलतको कारणले गर्दाखेरि चाहिँ आफ्नो ज्यान गुमाइसकेको हुन्थ्यो अथवा चाहिँ कोही जेल चौकी थाना त्यस्तै गरेर असहनीय काम गरेर चाहिँ आफ्नो समाजलाई अस्तव्यस्त बनाइरहेको अवस्था हुन्थ्यो। आज यस नयाँ गोरेटोको सहयोगले गर्दाखेरि धेरैजनाको स्वास्थ्य राम्रो भएको छ, धेरैजनाको घर परिवार राम्रो भएको छ र धेरैजनाको चाहिँ सम्बन्धहरू राम्रो भएको छ, रिलेसनहरू बिल्डअप भएको छ भन्न चाहन्छु। र यस नयाँ गोटो प्रस्थान नेपाल होन्जेलसम्म चाहिँ रहन्जेलसम्म चाहिँ यस ठाउँमा चाहिँ एकदम शान्ति, एकदम सुलभ र एकदम सरल तरिकाले चाहिँ सम्पूर्ण यस संस्थाले गर्नुपर्ने कार्यहरू चाहिँ आफ्नो धर्मको साथ, आफ्नो जिम्मेवारीको साथ निभाउनेछ भन्न चाहन्छु। र विशेष गरेर यस मेला आयोजनाको उद्देश्य पनि मैले थोरै जोड्न चाहेँ। यस मेला चाहिँ हामीले किन लगाइरहेको छौँ, यो तीज विशेष मिनी मेला हाउस डुढामारी हाउजी मिनी मेला हामीले किन सञ्चालनमा ल्याइरहेको छौँ भन्दाखेरि यस डुढामारी स्थानमा, शिवसती डुढामारी स्थानमा चाहिँ आजभन्दा अगाडि यस्तो मिनी मेला कहिले पनि स्थापना नभएको र यसलाई हामीले परिकल्पना गर्दाखेरि चाहिँ यस मिनी मेलाबाट चाहिँ हाम्रो यस डुढामारी शिवसती 8का वडावासीले पनि मनोरञ्जन लिनुहुनेछ र साथै यसबाट सङ्कलित रकम अथवा हाउजी मिनी मेलाबाट चाहिँ सङ्कलित रकमको आंशिक रकम चाहिँ हामीले यस शिवशताक्षी नगरपालिकाका 11वटा वडाका 11जना सदस्यलाई चाहिँ हामीले निःशुल्क यस नयाँ गोटो प्रस्थान नेपाल लगायत यहाँ राख्न नमिल्ने भए अरू स्थानमा लगेर भए पनि हामी निःशुल्क उपचार गराउनेछौँ। जो चाहिँ नसामा रुमलिएर आफ्नो ज्यानलाई तलमाथि गरिरहेको हुनुहुन्छ, उहाँको म अब खान छोड्छु भन्दाखेरि पनि यो नसाको दलदलमा फसेर, कुलतमा फसेर चाहिँ आफ्नो ज्यान जोखिममा राखिरहनु भएको छ। उहाँहरूको निम्ति चाहिँ हामीले यस हाउजी मिनी मेलाबाट उठेको आंशिक रकमले चाहिँ उहाँहरूलाई हामीले ट्रिटमेन्टमा ल्याउने कोसिस गरेका छौँ र साथै त्यस पश्चात पनि हामीले आंशिक रकम चाहिँ हामीसँग रहे बापतमा चाहिँ हामीले यस डुढामारी आमा दिदी बहिनीहरूले सञ्चालन गर्नुभएको भजन कीर्तन मण्डली तथा आमा समूह जे जति पनि चेलीबेटीहरूबाट सञ्चालित कार्यक्रमहरू छ त्यसलाई पनि हामीले चाहिँ सहयोग गर्नेछौँ, उद्धार गर्नेछौँ र आवश्यक परेको खण्डमा हामी उहाँहरूलाई प्रत्यक्ष रूपमा सहयोग गर्नेछौँ भन्न चाहन्छु। यस मेलाको उद्देश्य यही रहेको छ भन्न चाहन्छु।
भइन्जेल अत्यन्तै भव्य र सभ्यताको साथ सफल रहोस्। सधैँ शान्ति ढङ्गले यो कार्यक्रम समापन रहोस्, यही शुभकामना दिन चाहन्छु।
माया गर्नको लागि रमाइलो खेलहरू त सधैँ नै छ र उहाँले वहीँबाट समर्थन जनाइसक्नु भएको छ, हात उठाइसक्नु भएको छ, उहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु।
वास्तवमा यो प्रतिष्ठानले
र अब भने आजको यो औपचारिक कार्यक्रमलाई समापन गरिदिनको लागि यस संस्थाका संस्थापक धनबहादुर च्याम्जोङज्यूलाई पनि हार्दिक अनुरोध गर्दछु।
त्यसै यो मिनी महोत्सवको आयोजना गरेको छैन। विशेषतः यो समयमा आयोजना गरेको छ कि नेपाली हाम्रो हिन्दू महिलाहरूको महान चाड तीजलाई विशेष उहाँहरूले महत्त्व दिएर कि वर्षौँभरि गलेका, वर्षौँभरि काममा थकित भएका ती महिला दिदीबहिनीहरूलाई उहाँहरूलाई जोस र जाँगरको साथ आफ्नो दुःखलाई मेटान गर्नको लागि, यो महोत्सवमा रमाइलो गर्नको लागि र यो महोत्सवबाट उहाँहरूलाई खुसी राख्नको लागि आज यो प्रतिष्ठान नेपालले आयोजना गरेको यो महोत्सव आयोजना गरेको छ भन्ने मैले ठानेको छु।
र आजको यो विशेष महोत्सवमा तपाईँले हाउजी बिङको तमोला खेल्न सक्नुहुनेछ र तपाईँले यसरी फर्स्टमा सेकेन्ड थर्डमा बसमा 2 5 र 2 6 र 2 7 सेट कर अनलकी लस।
साथै मैले अघि संस्थाका समितिसँग पनि केही कुरो गरेको छु कि यो महोत्सव यो बेला किन लाइयो भन्ने कुरोमा मैले उहाँहरूलाई सोधेको छु कि यो प्रतिष्ठानले कुलतमा फसेका, लागु औषध दुर्व्यसनीमा डुबेका ती हाम्रा उज्जवल भविष्य भएका युवा युवती भाइ बहिनीहरूलाई नयाँ जीवन दिनको लागि, उहाँहरूलाई आर्थिक कठिनाइ परेका त्यस्ता युवाहरूलाई नयाँ जीवनको साथ अगाडि बढ्न प्रेरित गर्नको लागि यो प्रतिष्ठान नेपालले यो आयोजना गरेको बताउनु भएको छ। यति मात्रै होइन कि यो महोत्सवबाट आएका केही रकमबाट यहाँका केही दिदीबहिनीहरूका ती महिलाहरूका सङ्घ संस्थालाई पनि सहयोग गर्ने बताउनु भएको छ। साथै सामाजिक क्षेत्रमा अग्रणी भूमिका राख्दै विभिन्न कार्यक्रमहरू गर्ने पनि बताउनु भएको छ। त्यसैले पनि म यस आयोजक समितिलाई, यो प्रतिष्ठान नेपाललाई मुरी मुरी धन्यवाद दिन चाहन्छु कि यो अत्यन्तै महत्त्वको साथ यो आज महोत्सव सुरु भएको छ। हुनसक्छ यो महोत्सवले यहाँ धेरैलाई अप्ठ्यारो बनाएको होला, यहाँ धेरैलाई यो महोत्सवले हल्ला हुन्छ भनेर चिन्ता भएको होला, तर पनि यो महोत्सवले शिव सतासीमा रहेका सम्पूर्ण युवाहरूलाई नयाँ जीवनदान दिन, प्रत्येक 11वटा वार्डका युवाहरू त्यस्ता कुलतमा फँसेका युवाहरूलाई वार्डसँग सहकार्य गरेर हामी उहाँहरूलाई नयाँ जीवन दिनको लागि तत्पर छौँ भनेर प्रतिबद्धता जाहेर गरेको छ। त्यसैले पनि पुनः यस समितिलाई, यो प्रतिष्ठान नेपाललाई म मुरी मुरी धन्यवाद दिन चाहन्छु कि यहाँहरूलाई एउटा जानकारी गरौँ कि यो नयाँ गोरेटो प्रतिष्ठान नेपाल आज 5 वर्ष स्थापना भएको 5 वर्ष बितिसक्दा यसले धेरै सामाजिक काम पनि गरेको छ कि हाम्रा युवाहरूलाई धेरै त्यस्तो कुलतबाट उहाँहरूले चाहिँ नयाँ जीवन दिएको पनि छ कि विगत केही महिना अगाडि शिव सतासी वार्ड नम्बर 8मा रहेका चन्द्रबहादुर सार्की र निजका श्रीमती गङ्गामाया सार्की उहाँहरूको अत्यन्तै अवस्था नाजुक रहेको थियो र उहाँहरू चाहिँ रक्सीको कुलतमा फस्नु भएको थियो। त्यसैले उहाँहरूको बसाइ चौतारामा रहेको थियो र त्यसबेला मलाई वार्डाध्यक्षको हैसियतले त्यो जानकारी पाएपछि मैले यो नयाँ गोरेटो प्रतिष्ठान नेपालसँग सहकार्य गरेर उहाँहरूलाई उपचार गरेर र उहाँहरूलाई नयाँ जीवन दान दिने अथवा नयाँ उहाँहरूलाई जीवनको गोरेटोमा हिँडाउनको लागि यो प्रतिष्ठानले हामी सहयोग गर्छौँ भनेर वार्ड नम्बर 8 र यस प्रतिष्ठानको सहकार्यमा आज उहाँहरूले नयाँ जीवनदान पाएको छ कि मैले उहाँहरूको बारेमा अघि पनि बुझेँ र बुझिरहेको छु कि हिजोको भन्दा आज उहाँहरूको जीवन राम्रो भएको मैले पाएको छु, स्वास्थ्यमा नि सुधार भएको पाएको छु। त्यसैले यो प्रतिष्ठानले आज शिव सतासीमा रहेका त्यस्ता युवा युवतीहरूलाई, त्यस्ता व्यक्तिहरूलाई आज नयाँ जीवनदान दिन महत्त्वपूर्ण भूमिका खेलेको छ र यस्ता संस्थालाई हामी सबैले सहयोग गर्नुपर्छ भन्ने म आग्रह र अनुरोध गर्न चाहन्छु कि आज तिजको विशेष यो महोत्सवमा यहाँहरू रमाइलो गर्न मात्रै आउनु भएको छैन। अब केही बेरमा यहाँ हाउजी पनि सुरु हुने मैले पाएको छु कि यहाँहरूले हाउजीको मनोरञ्जन लिनुहुनेछ, पिङ खेल्नुहुनेछ र यहाँ विभिन्न खेलहरूको माध्यमबाट आफ्नो यो गर्मीको समय पनि रमाइलो गरेर घर फर्कनुहुनेछ भन्ने पूर्ण आशा राख्दै यहाँहरूलाई सुस्वास्थ्य, समृद्धि र दीर्घायुको कामना गर्दै यो कार्यक्रमको पूर्ण सफलताको शुभकामना गर्दै मेरो दुई शब्द अन्त्य गर्न चाहन्छु। हस्त, धन्यवाद।